안녕하십니까 अनि नमस्ते। जुन हाम्रो च्याप्टर बाई 정보 문화को क्लासमा आज हामी च्याप्टर 20 को 정보 문화 आइसकेका छौँ। अब तपाईँहरूले यस 정보 문화मा हेरेर सम्पूर्णले साथ दिनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै, जुन अरू जुन साथीहरूले चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज हामी च्याप्टर 20 को 정보 문화तिर लाग्छौँ। अब हाम्रो 20 च्याप्टरमा छ फेदाल एप्स भनेको छ, डेलिभरी एप्स। यो फेदाल भनेको के हो त? डेलिभरी। अब एप भनेको apps, delivery apps, delivery apps भनेको है, फेदाल एप्स भनेको डेलिभरी एप्स। अब फेदाल आधा भनेको पनि डेलिभरी गर्नु हो, अनि छन्दाल आधा भनेको पनि पुर्याउनु। छन्दाल आधा भनेको के हो त? पुर्याउनु, डेलिभरी गर्नु भन्ने यसको सिनोनिम लाग्छ। अब हामीले डेलिभरी एप्सको बारेमा पढ्नुपर्ने छ। यो कस्तो डेलिभरी एप्स हो त, यसबाट प्रयोग गर्यो भने के के फाइदाहरू हुन्छन् भन्ने कुराहरूको बारेमा। ल, हाङ्गुगुन कोरिया चाहिँ उम्सिक भनेको छ खानाको, फेदाल भनेको डेलिभरी, मुनुवा भनेको संस्कृति, मेउ भनेको छ, मेउ भनेको ज्यादै, अत्याधिक, नमु भनेको पनि के हो त? ज्यादै अथवा धेरै भनेको, आजु भनेको पनि के हो त? ज्यादै अथवा धेरै भनेको है। आजु, मेउ, नमु। अनि अर्को छ, यसको मिनिङ चाहिँ म यहाँ लेखिदिन्छु, नमु, आजु, मेउ, ज्यादै। अनि ख्वेङ्गी, यसलाई चाहिँ के भन्छ त? एकदमै ज्यादै भनेर भनिन्छ है। यहाँनिर चाहिँ म पनि हुन्छ, मिस्टेक भएको छ, ख्वेङजाङ यी, यो भनेको ज्यादै भनेको एकदमै धेरै। फाल्दालाल भनेको विकास भएको नारा मिदा देश हो। फाल्दालादा भनेको के हो त? विकास हुनु। अब यसको मिनिङ म यहाँ लेखिदिन्छु। फाल्दालादा भनेको के हो? विकास हुनु। खेबालादा भनेको के हो त? विकास हुनु। फाल्जनादा भनेको के हो? विकास हुनु। फाल्जनादा भनेको पनि विकास हुनु। अब अर्को खेबालादा भनेको पनि के हो त? विकास हुनु भनेर भनिन्छ। अब फाल्दालादा भनेको पनि विकास हुनु हो, खेबालादा भनेको पनि विकास हुनु हो है। अब फाल्जन आधा भनेको आर्थिक रूपले, जुन खेङजे भन्छ, खेङजे भनेको आर्थिक रूपले वृद्धि विकास हुनु। यदि त्यहाँ पार्टिकल चाहिँ के हुन्छ त? यहाँ इरगा आयो भने हुन्छ। के हुन्छ? इरगा, इरगा भन्ने पार्टिकल लाग्यो हुनुपर्छ। अनि अर्को छ फाल्दालादा, फाल्दालादा भनेको है। अब फाल्दालादा भनेको पनि विकास हुनु हो। फाल्दालादा भनेको के हो त भन्दाखेरि यो खोङब, खोङब भनेको उद्योगहरूको औद्योगिक विकास हुनुलाई के भन्छ त? फाल्दालादा भनेर भनिन्छ। अब अर्को छ खेबालादा भनेको पनि के हो त? विकास हुनु, जुन निर्माण सम्बन्धी अथवा भौतिक सामग्रीले विकास हुनुलाई के भन्छ त? निर्माण सम्बन्धी, निर्माणका यो चाहिँ भौतिक जुन सामग्रीहरूले विकास हुनुलाई के भन्छ? खेबालादा भनेर भनिन्छ। अब हामीलाई के भनेको छ त भन्दाखेरि कोरिया चाहिँ खानाको यो डेलिभरी गर्ने संस्कृतिले अत्याधिक अथवा ज्यादै विकसित गरिएको अथवा विकास भएको देश हो। छनुवा भनेको छ फोन अथवा एप्स भनेको एप्स थोङ्गाई भनेको मार्फत, फोन अथवा यो जुन एप्स मार्फत ओनानुन भनेको छ चाहेको। अब ओनादा भनेको के हो त? चाहनु। ओनादा भनेको चाहनु र सिप्ता भनेको पनि चाहनु। अब चाहनु, ओनानुन चाहेको उम्सिगोल खानालाई ओनानुन चाहेको छाङ्सो भनेको स्थान, छाङ्सो भनेको के हो त? स्थान अथवा ठाउँ। उइछि भनेको पनि के हो त? स्थान। छाङ्सो, उइछि, छोन्जे, यो सबै के हो त? स्थान।
अथवा ठाउँ भन्दै पनि हुन्छ, खोङ्गान पनि भन्छ। खोङ्गान, खोङ्गान भनेको पनि के हो त? ठाउँ। ठाउँमा पारुगो भन्छ। पारुगो भनेको छिटो। अब पारुदा, पारुदा र इरुदा भनेको के हो त? छिटो हुनु। पारुदा भनेको गति छिटो हुनु हो है, गति छिटो, वेग स्पिड भन्छ नि। अनि यो इरुदा भनेको समय छिटो हुनु, समय छिटो हुनु, जुन समय छिटो हुनु। पारुगो छिटो र खानफेन आगे, खानफेन आगे भनेको यो खानफेन आधा भनेको त अति सहज, अति सहज हुने गरी फेदाल सिकिल चाहिँ फेदाल आधा भनेको डेलिभरी गर्नु, डेलिभरी गर्नु, फेदाल सिकिल चाहिँ डेलिभरी गर्न सकिन्छ। यसले भनेको मोबाइल अथवा एप्स मार्फत पनि चाहेको खानालाई चाहेको ठाउँसम्म एकदमै छिटो गरी र अति सहज सहज हुने गरी डेलिभरी गर्न सकिन्छ भनेर भनेको छ। ल अब त्यसपछि हेरौँ थुक्की भनेको त, थुक्की भनेको त विशेष, थुक्की विशेष गरी छोइगुनेन भनेको आजभोलि, छोइगुनेन आजभोलि हालसालै चाहिँ फेदाल एप्स डेलिभरी एप्सको थुङजाङ भनेको छ। थुङजाङ भनेको आएर अथवा आगमन भएर भनेको है, आगमन अथवा आएर। आजभोलि जुन डेलिभरी एप्सको आगमन भएर उम्सिगुल खानालाई फेदाल सिकिल भनेको डेलिभरी गर्ने खत कुरा चाहिँ थौक भनेको के हो त? अत्याधिक अथवा ज्यादै भनेको है, अत्याधिक, अत्याधिक अथवा ज्यादै। फेल्ली हेर्नुहोस्, फेल्ली आधा भनेको के हो त? सहज हुनु। फेल्ले आधा, फेल्ली आधा भनेको सहज हुनु। फेनादा भनेको पनि के हो? सहज हुनु। फेनादा भनेको पनि सहज हुनु। खानफेन आधा भनेको के हो त? अति सहज हुनु भनेको है, सहज हुनु। अब यसले भनेको के हो त भन्दाखेरि जुन डेलिभरी एप्सको आएर अथवा डेलिभरी एप्सको आगमन भएर खानालाई डेलिभरी गर्ने कुरा अझै ज्यादै रूपमा एकदमै सहज भएको छ अथवा सहज हुँदै गइरहेको छ भनेर भन्छ। ल एकचोटि सरस्वती माथिबाट सुनौ त। कोरिया चाहिँ खाना डेलिभरी गर्ने संस्कृतिले ज्यादै रूपमा डेलिभरी चाहिँ विकास भएको एउटा राष्ट्र हो, देश हो। फोन अथवा एप्स मार्फत पनि चाहेको खानालाई चाहेको ठाउँसम्म छिटो र सहज हुने गरी यो डेलिभरी गर्न सकिन्छ। विशेष गरी आजभोलि चाहिँ डेलिभरी एप्स आएर अथवा डेलिभर्सको एप्सको आगमन भएर खानालाई डेलिभरी गर्ने कुरा अझै एकदमै सहज हुँदै गइरहेको छ, अझै अत्याधिक सहज बन्दै गएको छ भनेर भनिएको छ। ल त्यसपछि हामीलाई दोस्रो प्याराग्राफ भन्छ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन खाना आफूले चाहेको खानाहरू यसरी छनौट गर्ने, कुन खाना मनपर्छ, यो पिज्जा हो कि अनि चिके हो कि याङसिक हो कि छुङसिक, यो जुन खानाहरूमध्ये डेलिभरी एप्स मार्फत आफूले चाहेको खानालाई चाहेको ठाउँसम्म हामीले डेलिभरी गर्न सकिन्छ। त्यसैले यो डेलिभरी गर्ने एप्स अत्याधिक एकदमै सहज हुँदै गइरहेको छ भनेर भनेको छ। ल त्यसपछि हेरौँ यो हाम्रो सेकेन्ड पार्ट अथवा सेकेन्ड प्याराग्राफ। फेदाल भनेको छ डेलिभरी एप्स भनेको अब एप्स डेलिभरी एप्सलाई इयोङ हामी प्रयोग गर्यो भने इयोङ आधा भनेको के हो त? प्रयोग गर्नु। अब इयोङ आधा भनेको प्रयोग गर्नु, अनि म यहाँ लेखिदिन्छु है, इयोङ आधा, सायोङ आधा, छाक्योङ आधा, फोक्योङ आधा। अब इयोङ आधा भनेको के हो त भन्दाखेरि यातायात प्रयोग गर्नु, यातायात, अनि त्यसपछि सार्वजनिक संस्थाहरू है, सार्वजनिक संस्थाहरू अनि एप्सहरू है, एप्सहरू जुन एप्सहरू प्रयोग गर्नु के हो त? इयोङ आधा हो। अनि अर्को छ सायोङ आधा भनेको चिज वस्तु, वस्तुहरू अथवा चिज वस्तुहरू प्रयोग गर्नु।
अनि अर्को छ छाक्युङ आधा भनेको के हो त भन्दाखेरि सेफ्टी पोसाक अथवा सुरक्षाका सामग्रीहरू, सुरक्षाका सामग्री अथवा सामान, सुरक्षाका सामानहरू प्रयोग गर्नु छाक्युङ आधा। अनि अर्को छ फोक्युङ आधा। फोक्युङ आधा भनेको के हो त भन्दाखेरि औषधि प्रयोग गर्नु, औषधि, खाने औषधि सेवन गर्नु भनेको है, खाने औषधि सेवन गर्ने बेला प्रयोग गरिन्छ। अब हामीलाई भनेको छ डेलिभरी एप्सलाई प्रयोग गर्यो भने सिक्ताङ रेस्टुरेन्टको अब मेनु भनेको छ। यो मेनु भनेको जुन खानाको मेनुहरू हुन्छ, यो मेनु, यसको चाहिँ सिनोनिम छारिम पनि भनिन्छ यसलाई, छारिम। मेनु थेहान भनेको बारेमा, थेहान भनेको के हो त? बारेमा अथवा थेहे पनि भन्न मिल्छ, थेहे बारेमा। छङ्बो भनेको जानकारी, छङ्गो जानकारीलाई सोन स्विपगे, सोन स्विपगे, सोन स्विपगे भनेको सहज हुने गरी अथवा सजिलो गरी भनेको है, सजिलो गरी, सजिलो गरी अदुल सुस्मिता प्राप्त गर्न पनि सकिन्छ। डेलिभरी एप्सलाई प्रयोग गर्यो भने रेस्टुरेन्ट र मेनुको बारेमा जानकारी सजिलै प्राप्त गर्न सकिन्छ। सायोङ्जा भनेको छ प्रयोगकर्ता, प्रयोगकर्ता। सायोङ्जा दुरुन प्रयोगकर्ताहरू चाहिँ फेदालेप्स डेलिभरी एप्स थोङ्गे मार्फत हान्सिक भनेको कोरियन खाना, हान्सिक भनेको कोरियन खाना। अनि याङसिक भनेको छ, यो याङसिक भनेको पश्चिमेली खाना, पश्चिमेली खाना। अनि अर्को छ फुन्सिक। फुन्सिक भनेको के हो त? फुन्सिक भनेको पिठोका परिकार, फास्ट फुड भन्दा पनि हुन्छ, फास्ट फुड अथवा पिठोका परिकारहरू, पिठोका परिकारहरू थुङ आदि एर विभिन्न छङ्न्यु भने प्रकार, छङ्न्यु भनेको के हो त? प्रकार। खाजी भनेको पनि के हो? प्रकार। छाङ्नु भनेको पनि प्रकार, विभिन्न प्रकारको उम्सिक भनेको खाना, जुङ भनेको मध्ये, विभिन्न खानाहरू मध्ये छासिन भनेको छ आफूले ओनानुन चाहेको उम्सिक खानालाई सन्थेगाए, सन्थेगादा भनेको के हो त? छनौट गर्नु भनेको है। ल, सन्थेगादा भनेको छान्नु, सन्थेक आदा अनि खोरुदा के हो त? छान्नु। छानेर फेदाल सिकिल चिस्मुदा डेलिभरी गर्न सकिन्छ। यसले भनेको जुन प्रयोगकर्ताहरू हुन्छन्, प्रयोगकर्ताहरू चाहिँ डेलिभरी एप्स मार्फत कोरियन खाना अनि चाइनिज खाना, त्यसपछि अर्को भन्छ याङसिक पश्चिमेली खाना र फास्ट फुड पिठोका परिकारहरू आदि विभिन्न किसिमका विभिन्न प्रकारको खानाहरूमध्ये आफूले चाहेको जुन खानालाई छनौट गरेर डेलिभरी गर्न पनि सकिन्छ। छुमुन हाल्ते, छुमुन आधा भनेको के हो त? अर्डर गर्नु। छुमुन आधा भनेको अर्डर गर्नु। सिखिदा भनेको पनि के हो त? अर्डर गर्नु। छुमुन आधा भनेको प्रत्यक्ष रूपमा अर्डर गर्नु, प्रत्यक्ष। अनि सिखिदा भनेको के हो त? अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा डेलिभरी गर्नु भनेको है। अब यसले भनेको अर्डर गर्ने बेला थारुन फरक सायङजादरी फरक प्रयोगकर्ताहरूले नामगिन भनेको छ, नामगिदा भन्ने भएको, नामगिदा, नामगिदा भनेको छोडेको भनेको है। अरू प्रयोगकर्ताहरूले छोडेको फेङजम भनेको छ। अब जुन छोडिएका फेङजम भनेको के हो त भन्दाखेरि मूल्याङ्कन भनेको है हो। अब फेङजम भनेको मूल्याङ्कन, मूल्याङ्कन अथवा रिभ्यू भनेको टिप्पणी, टिका टिप्पणी अथवा रिभ्यू भनेको फेरि रिभ्यू गर्ने। र छामगो आधा भनेको सहभागी, छामगो आधा, छामसक आधा सबै के हो त? सहभागी। सहभागी भएर छासिन भनेको चाहिँ आफूलाई माग्नु मिल्ने मेनुलाई खोरुल सुदैसुविधा छनौट गर्न पनि सकिन्छ भन्छ। जुन अरू प्रयोगकर्ताले छोडिएका अथवा मूल्याङ्कन गरेका जुन टिप्पणी टिप्पणी हुन्छन् त्यसलाई चाहिँ सहभागी भएर जुन आफूलाई मिल्ने अथवा आफूलाई चाहिँ मिल्ने जुन मेनु हुन्छ त्यसलाई छनौट गरेर पनि के गर्न सकिन्छ त? हामीले छनौट गर्न पनि सकिन्छ भन्छ। ल, लास्ट प्याराग्राफ हेरौँ। फेदाले भनेको डेलिभरी एप चाहिँ हेन्कुम भनेको नगद, सिनेङ खादु क्रेडिट कार्ड, सिनेङ खादु भनेको के हो त? क्रेडिट कार्ड भनेको है। खादो अनि खानफेन खेल्जे भनेको छ सहजिलै, खानफेन भनेको सहजिलै खालका भुक्तानीहरू, खेल्जियादा भनेको के हो त? भुक्तानी गर्नु भनेको है, भुक्तानी। हिउँदेफोन खेल्जे मोबाइलद्वारा भुक्तानी, थुङ आदि 다양한 विभिन्न किसिमका खेल्जे सुदान भुक्तानीका साधनलाई 지원기 때문에 지원하다 भनेको त सहायता, सहायता गर्ने भएको कारणले 사용자들이 प्रयोगकर्ताहरूले भनेको है, जुन हाम्रा प्रयोगकर्ताहरूले 편리하게 सजिलैसँग 결제하십니다। 결제 भनेको के हो त? भुक्तानी गर्नु। 결제 할 수 있습니다। भुक्तानी गर्न पनि सकिन्छ। ल, एकचोटि सरसर्ती हेरौँ त। ल, 게다가 भनेको छ अझै अथवा थप, थप छौँ पहिलो पटक 이용자에게 प्रयोगकर्तालाई 할인 भनेको छ। 할인 भनेको छुट, 할인 भनेको त छुट, 할인 해주거나 छुट गरिदिने अथवा कुपन भनेको कुपन, कुपनहरू छुन दिने। 다양한 विभिन्न किसिमका, 다양한 भनेको विभिन्न, विभिन्न किसिमका 혜택 भनेको छ। अब 혜택 भनेको के हो? फाइदा। 혜택 भनेको फाइदा। 이익, 이익 भनेको के हो त? फाइदा। 수익, 단점 घाटा, अनि 장점 भनेको के हो त? फाइदा। 장점 भनेको के हो त? फाइदा। ल, 혜택 भनेको फाइदा, 이익 भनेको फाइदा, 수익 भनेको फाइदा, 장점 भनेको फाइदा। अब यसको फान्दे के हुन्छ त? 단점। 단점 भनेको बेफाइदा, हानि, नोक्सानी भनेको है, बेफाइदा। 단점 भनेको फाइदा। अब 혜택 फाइदाहरू 제공하기도 합니다। 제공하다 भनेको उपलब्ध हुनु, 제공하다 भनेको उपलब्ध। जुन फाइदाहरू उपलब्ध गरिएको पनि हुन्छ। 또한 भनेको छ साथै। अब हामीलाई पहिला त्यसले भन्न खोजेको कुराहरू बुझ्नु पर्यो। एकचोटि मिनिङ तपाईँहरू लेखिहाल्नु त। जुन डेलिभरी एप्स मार्फत नगद अनि क्रेडिट कार्ड अनि जुन मोबाइलद्वारा भुक्तानी गर्ने र विभिन्न किसिमका भुक्तानीका साधनहरूलाई सहयोग अथवा सहायता दिने भएकाले प्रयोगकर्ताहरूले सहजै गरी भुक्तानी गर्न पनि सक्छन्। अझै अथवा थप रूपमा पहिलो पटक जुन प्रयोग गर्ने, पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्ताहरू हुन्छन्, त्यो प्रयोगकर्ताहरूलाई, तिनी प्रयोगकर्ताहरूलाई चाहिँ छुटहरू दिने अनि कुपनहरू दिएर विभिन्न किसिमका फाइदाहरू पनि, विभिन्न किसिमका फाइदाका पक्षहरू पनि उपलब्ध गरिएका छन् भनेर भनेको छ। अब तपाईँहरूले बुझ्नुपर्छ कि जुन डेलिभरी एप्सलाई प्रयोग गर्यो भने क्रेडिट कार्डद्वारा, नगदद्वारा अनि मोबाइल फोनद्वारा पनि रकमहरू भुक्तानी गर्ने र पहिलो पटक गएको जुन ग्राहकलाई विभिन्न किसिमका छुटहरू दिने र कुपनहरू दिने जुन फाइदाका पक्षहरू पनि उपलब्ध भएका छन् भन्छ। 또한 साथै 주문한 अर्डर गरेको 음식이 अर्डर गरेको खानाले 현재 भनेको वर्तमान जुन 체리 중인지 भन्छ। अब यहाँ हामीलाई भनेको 현재 वर्तमानको छोरी 중인지 भनेको अहिले चाहिँ खाना पाकिरहेको अथवा 배달 중인지 डेली भइरहेको। अब 실시간 भनेको वास्तविक समय, अब साँचो कुरा भनेको है। 실시간 भनेको के हो त?
वास्तविक समय भनेको है। अब अहिले चाहिँ खाना पाकिरहेको छ कि अहिले चाहिँ डेलिभरी भइरहेको छ भन्ने कुरा वास्तविक समयलाई 확인할 수도 있습니다। Check जाँच गर्न पनि सकिन्छ। 일어난 यस्ता 편리함 भनेको एकदमै सजिलो 하기 때문에 यस्ता सहजता भएको कारणले अथवा सजिलो कुराहरू भएको कारणले 한국 사람들은 कोरियन मान्छेहरू 배달 앱 डेलिभरी एप्सलाई 많이 사용합니다। धेरैभन्दा धेरै प्रयोग गर्छन् भनेर भनेको छ। अब यसले जुन डेलिभरी गर्ने एप छ, यो डेलिभरी एपलाई प्रयोग गर्यो भने अर्डर भएको खाना वर्तमान समयमा अहिले पाकिरहेको छ कि यो डेलिभरी भइरहेको छ भन्ने कुरा वास्तविक समय यो चाहिँ चेक जाँच गर्न पनि सक्ने भएकाले यस्ता जुन सहजताका कारण कोरियन मान्छेहरूले डेलिभरी एपलाई धेरै प्रयोग गरिरहेको छन् भनेको छ। अब तपाईँहरूलाई यहाँ डेलिभरी गरिरहेको छ, यो डेलिभरी गरिरहेको चित्र हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन खानाहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम भइरहेको छ, यसलाई भन्छ डेलिभरी गर्नु भनेर भनिन्छ। अब तपाईँहरूलाई यस च्याप्टर 20 को 정보 문화मा कस्तो लाग्यो तपाईँले जुन कमेन्टमा गएर प्रतिक्रियाहरू अथवा सरसल्लाहहरू राखिदिनुहुन्छ भन्ने कुरा मैले आशा गर्दै अझै पनि अन्तिममा जुन तपाईँले लाइक गर्नुभएको छ भने लाइक अनि कमेन्ट र सब्सक्राइब पनि गर्न नभुलेर जुन एकदमै तपाईँको साथ अनि सहयोगको अपेक्षा राखेको छौँ भन्दै आजको यस च्याप्टर जुन 20 को 정보 문화 क्लासबाट जान्छु। हस्त धन्यवाद। 감사합니다।